ल आज चाहिँ गाउँमा यहाँ हाम्रो चित्रसेनको घरमा यसले भाले कि पो थियो केटा?
भाले।
एउटा भाले चाहिँ मारिहालेछ। अब पकाउनुलाई चाहिँ अब तरखर गर्दैछु। अब म चाहिँ पकाउनेमा परेको छु। यसलाई पका भनेको यसलाई पारा आउँदैन अरे, मार्नु चाहिँ आउँदो रहेछ। अब यी अहिले म चाहिँ लोकल चिकन लोकल स्टाइलमा चाहिँ पकाउनुको लागि रेडी गरिरहेको छु म। चित्रसेन र म चाहिँ यो लोकल चिकन लोकल स्टाइलले चाहिँ पकाउनु लागिरहेको छौँ। अब यो के हो यो केटा? मेथी चाहिँ छैन होइन, मेथी भेटिएन।
मेथी भेटिएन।
अब यो चाहिँ के हो, तोरी तेल हो यो?
तोरी एकदम आफ्नै।
ए, खरिएछ नि त धेरै मैले। लु त्यो रेडी भएको छ।
भएको त उयो त।
ल। कता गयो यसको बिर्को? फेरि हऱ्यो बिर्को। बिर्कै हराइ पठायो नि केटा।
हो त।
मेथी चट्टैसँगले चाहिँ अहिले त हामीसँग चाहिँ तोरी तेल लगाएर चाहिँ हामीले खरिसक्यौँ, तर यहाँ चाहिँ मेथी लाउनु पर्ने, मेथी मैले पाइनँ। ए, यहाँ रहेछ यसको बिर्को। अहिले मेथीको बट्टै हरायो अरे यहाँ घरबेटीले। अन्तखेरि अब ठिकै छ, अब मेथी छैन भने जे छ हामी त्यही चाहिँ इम्प्रोभाइज हामीले चाहिँ गर्छौँ। अब यो तातै हो, तातै होला होइन, देखिँदैन। र तेल पनि कति लाग्यो थाहा छैन। जस लोकल कुखुरालाई म लगाइदिएँ केटा।
तेल अलिक लाउनुपर्छ होला है।
कति छ देख्नेको छुइनँ।
है?
ठिकै छ।
देखिँदैन त्यो। लाउनुपर्छ होला अलिक।
देखेको छुइनँ मैले पनि।
कुखुरा पनि एकदम ठिक छ, बलियो छ।
है, बलियो छ नै दामी। ल अझ युकेबाट आएर गाउँमा आएर चाहिँ लोकल कुखुरा चाहिँ पकाइ खाने मौका पाइयो चट्टैसँगले। तर यहाँ मैले खोजेको जस्तो इन्ग्रेडियन्ट चाहिँ पाएको छुइनँ सबै कुरो, तर यस्तै हो गाउँघरमा, इन्ग्रेडियन्ट भने जस्तो कहाँ पाइन्छ र? सहरमा जस्तो अहिलेको अहिले छ कहाँ पाइन्छ र, होइन केटा?
थिन त थिए हो।
लोकल कुखुरा हो नि यो, होइन?
लोकल एकदम।
चट्टसँग यो लगाइदिउँ सबै?
सबै।
ल। अब यो, ए, मेरो औँला काट्छ है मैले।
काट्दैन।
अब यहाँ चाहिँ चैँ ल यो, खै यो निकाल्छु म एकछिन। यो चाहिँ टक्क प्योर गाउँमा लोकल कुखुरा। तर यो अलिकति देखेको छुइनँ मैले के कति लाग्यो तेलहरू पनि, अनि अलिकति यहाँ मेथी पाइएको छैन। अब यसरी चाहिँ पकाइन्छ। अब यो एउटा गाउँघरमा यसरी खानुको स्वाद नै एकदम एक किसिमको आनन्द छ, एक किसिमको रमाइलो छ।
अच्छा।
अनि सहरमा ब्रोइलर कुखुरामा हरेक किसिमको इन्ग्रेडियन्ट लाउनु, मसला लाएर खानुभन्दा गाउँघरमा के अरे चट्टसँगले थोरै तेलमा अलिकति यसरी पकाइ खानुको राम्रो होइन। यो नै मिठो छ।
यो त कता कता।
यो चाहिँ के तिते बनाउनु आँटेको कि त्यो तरकारी?
यो तिते, यो तरकारी।
यस्तो छ अब हाम्रो सबै। अब हामीसँग चाहिँ यहाँ इन्ग्रेडियन्टहरू रेडी, अलिकति जे जे हामीसँग गाउँमा चाहिँ सबै कुराहरू पाइँदैन, तर भएको एभाइलेबिलिटीहरू हामीसँग ओनियन छ, टमाटर छ, अनि लेमन पनि छ, अनि अहिले ग्रिन चिल्ली, फ्रेस चिल्ली चाहिँ अहिले अकबरे छ भन्ने सुनेको छु। अलिकति थोरै अकबरे चाहिँ टक्क च्याट्टसँग लाउनु पर्छ।
कति छ?
अनि त्यसले चाहिँ एकदम मिठो बनाउँछ। यसरी छ। हाम्रो क्यामेराम्यान चाहिँ के अरे नाम भाइको?
म क्यामेराम्यान बिबियाङ राई।
बिबियाङ राई होइन, याङख्रुङ हो?
फ्रम खाना पचार।
हाम्रो बिबियाङ राईले चाहिँ अहिले मेरो चाहिँ एसिस्टेन्ट क्यामेराम्यान गरिरहेको छ। यहाँ आएर मैले अस्ति एक महिनाको लागि चाहिँ नेपाल आएको थिएँ। नेपाल आएर चाहिँ हरेक दिन चाहिँ पाहुना खाँदै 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 हिँडिरहेको थिएँ, तर पकाउनु चाहिँ मौका पाएको थिइनँ। आज चाहिँ मैले मौका पाएँ। अनि thank you for helping me, Bibyang, as cameraman. म पकाउँछु, भरे चाख्नु दिन्छु, कस्तो हुन्छ, कमेन्ट गर्नु है बिबियाङ।
हस्।
मिठो भयो भने मिठो बनायो, त्यो युकेको ल देप्पाले चाहिँ मलाई पकाएर खुवाएको थियो, मिठो पकाएर खुवाएको थियो भन्नु। मिठो भएन भने चाहिँ, आ, त युकेबाट आएर यस्तो गफ लायो लायो, भरे खानु चाहिँ झुर रहेछ भन्नु है।
हुन्छ।
कमेन्ट चाहिँ गर्नुपर्छ है ल।
हस्, हस्।
ल। तर म चाहिँ एउटा फर्स्ट क्लास सेफ नै जस्तो हो, तर मैले कुनै कुकिङ कोर्सहरू गरेको पनि छुइनँ। कुनै कोर्स क्वालिफाइड होइन, तर मेरो हबी हो। म चाहिँ पकाउनुलाई चाहिँ मेरो एउटा हबी छ। मैले पकाउँछु, उहाँ युकेमा पनि पकाउँछु, घरमा पनि पकाउँछु।
अब तरकारीको लागि मसला रेडी गरौँ, फेरि अदर वान my variety.
लु, अब ऊ बुबुहरूलाई उता जाऊ, खेत छिरेर एकपटक सर खिचेर आऊ, बुबुहरूलाई सोधेर आऊ न। सोधौ, उनीहरूलाई सोधौ। सबै के के मन लाग्छ सिक, अनि भरे ठक्कै आइन्छ।
तिमी यो केलाउनु जान्दछौ? यो चाहिँ एकदम हाम्रो एउटा चोखो अब यस्तो बनाउँथ्यो हाम्रो पासिङ तेसिङहरूले।
त्यसको लागि मिक्स गरिदिने हल्का हामीले नि, हल्का रमाइलो। यो मगर काजे निङ्रो अझ भालु खोलादेखि ल्याएको नि त, भालु खोलादेखि। यति मिक्स गर्नुलाई नै मात्रै, ओन्ली फर मिक्स। यो चाहिँ एउटा ऊको लागि बनाउने हो, याद आयो यस्तो खाएको छौँ भन्ने कुरामा। लु ओके, वहीँ लैजाऊ। यो यसो गर त, तिमी जान्दछौ भने आऊ त एकजना चाहिँ। यो निङ्रो केलाउनु आउँछ नि, होइन? निङ्रो। कमलो कमलो केलाउनु, निङ्रो चाहिँ हो।
ल, त्यो उसमा गएर पोस्ट गर्नु अहिले, अथवा स्टप गरे नि हुन्छ। अहिले अर्को नेक्स्ट पेजमा ल, हुन्छ, स्टप, स्टप। अहिले हाम्रो लोकल कुखुरा, अहिले म चाहिँ लोकल कुखुराको पकाउने म सेफ जब पाएको छु मैले, अहिले चाहिँ सेभ गर्दैछु। अहिले हाम्रो पालोमा पहिला गाउँघरमा यसरी बिजुली बत्ती थिएन, यस्तो आधुनिकता थिएन। अहिले ग्यासहरू पकाउँछ, तर उ त्यहाँ पर ग्यासमा पकाउने भन्दै थियो, तर मलाई चाहिँ स्मोकी फ्लेभर मनपर्छ। त्यो भएर मैले चाहिँ यो स्मोकी फ्लेभरमा आगोमा पकाएको, सायद सानोमा यही खाएर आएको भएर होला यो मनपर्छ। हुनु त मान्छेलाई आधुनिकता चाहिन्छ, गाउँघरमा पनि ग्यासमा चलाउन पकाउनु खोज्छ, छिटो मिठो इजी वे हो, तर टेस्टी हेल्थ वेमा चाहिँ यसरी आगोमा पकाएको धेरै मिठो हुन्छ। तर हामीले चाहिँ जुन देशमा म बस्छु त्यो देशमा चाहिँ यसरी आगोमा पकाउने चाहिँ सम्भावना छैन, किनभने चुल्हा पनि हुँदैन यसरी, अनि आगो पनि बल्दैन विन्टर टाइममा। अहिले गाउँघरमा पनि यति रमाइलो, राम्रो छ, हेर्नुहोस् त, यसरी सँगैसँग चट्ट यसरी बियरहरू, चिसो बियर पनि पाइन्छ, अनि हरेक कुरो पाइन्छ। अनि यस्तो टक्कसँगले बियर पिउँदै यसरी लोकल कुखुरा पकाएर खानुको गाउँले जीवन धेरै यो एक किसिमको आनन्दमय छ। यसलाई चाहिँ तिते बनाउनुको रेडी छ। हामीले चाहिँ यसलाई चाहिँ वाचिपा भन्छौँ लोरुङ भाषामा, यो चाहिँ वाचिपा हो। अनि वाचिपा अहिले एकछिनमा पकाउनु पर्छ ती। अनि कतिले चाहिँ तिते भन्नुहुन्छ होला, तर यो आगो अलिक ठुलो भयो। यो खाना पकाउँदाखेरि जहिले पनि आगो ठुलो आगोमा पकाउनु हुँदैन। अलिकति मिडियम हिट, अझ हुन सक्छ भने लो हिटमा चाहिँ पकायो भने एकदम लङ टर्म समय लिएर पकाउनु पर्छ। अनि यसलाई चाहिँ एक किसिमको टेस्ट नै डिफरेन्ट हुन्छ। हाई हिटमा पकायो भने छिट्टो हुन्छ, बाहिर बाहिर छिट्टो पाक्छ र डढ्छ, तर भित्र इनसाइड फुल्ली कुकिङ भएको हुँदैन। अन्तखेरि अनि दाउरा, यो दाउरा हुनुहुन्छ तपाईँहरूलाई अब हुन त सब दाउरामा पकाउनुलाई थाहा नहुने त कोही पनि छैन होला, सबैलाई थाहा छ होला, तर दाउराको पनि एउटा क्याटेगोरी हुन्छ। हरेक कुराहरू पकाउँदाखेरि यसको दाउराको पनि डिफ्रेन्ट किसिमको दाउराहरू, जस्तो कि फर इक्जाम्पल दाल, यस्तो मासुहरू मजाले स्लो कुकिङ गर्नुपर्छ भने दाउरा चाहिँ हामीले चाहिँ यो डोलो खालको, यो जस्तो कि यो डोलो खालको, यो डोलो दाउरामा पकाएको अर्कै टेस्ट हुन्छ। अनि यो कचेट भन्छौँ हामीले चाहिँ, ठुल्ठुलो दाउरा चिरेर यो कचेट, कचेटको ठिक ठिकै हुन्छ। अनि कति मान्छेले भाटाको दाउराहरूले पनि पकाउँछ, पाक्नु त पाक्छ छिट्टो, आगोको ज्वालो बल्छ, तर भाटाको दाउरा पकाएको र यो जुन चाहिँ डोलो दाउरा, यो यसलाई भन्छ डोलो, पक्का सोलिड दाउरा, यसलाई पकाएकोमा यिनीहरूको टेस्ट चाहिँ आकाश र पातालको फरक हुन्छ। अनि यहाँ म चाहिँ अहिले लोकल कुखुराको भाले पकाउँदैछु। यसलाई चाहिँ कम्तीमा पनि 45 मिनट, 1 आवर चाहिँ अलिकति फ्राई गर्नुपर्छ। हुन त धेरै फ्राई गऱ्यो भने यसको ओइली धेरै आउँछ, तर हामीले लो हिटमा फ्राई गर्दा त्यति साह्रो यसको फ्याट पनि आउँदैन। र यसरी चाहिँ चलाउनु पर्छ। तर यो चाहिँ अलिक अप्ठ्यारो लाग्यो मलाई चलाउनु, अलिक बानी भएन छ। यो चाहिँ पुन्यु भन्छ। अर्को खालको अलिकति साफ भएको भए, अलिकति डाडु जस्तो परेको भए चाहिँ अलिक सजिलो हुन्छ। तर यो पुन्युले चाहिँ अलिक त्यति सजिलो चलाउनु चाहिँ नहुने रहेछ। तर ठिकै छ, हाम्रो गाउँघरमा यही छ चलन, यसैले चाहिँ चलाउनु पर्छ, यसैले काम चलाउनु पर्छ। अन्तखेरि यो हो गाउँले किसिमको अर्ग्यानिक कुखुराको, प्योर लोकल कुखुरा, उहाँ जङ्गलमा चलेको, किरा फटेङ्ग्रा खाएको, मकै खाएको, चरेरहरू कुदी हिँडेको कुखुराको भाले, अनि अर्ग्यानिक आफ्नै बारीमा फलेको लसुन, अदुवा, तर हुन्छ प्याज, प्याज चाहिँ गाउँमा फलाउँदैन रहेछ। मलाई दुःख लागेको कुरो यो चाहिँ हो। प्याज चाहिँ उहाँ भुटानको प्याज खाने रहेछ गाउँघरमा पनि। टमाटर चाहिँ मधेसको खाँदो रहेछ यी।
यो चाहिँ दुःख लाग्यो मलाई। तर गाउँमा बसेपछि, हुन त अहिले गफ लागेको जस्तो मात्रै हुन्छ, तर गाउँमा बसेपछि साधारण आफ्नोलाई पुग्ने खालको टमाटर फलाउनुलाई त्यति ठुलो कुरो देख्दिनँ म। खोर्सानीहरू, तरकारीहरू, यहाँ त वातावरण, हावापानी एकदम राम्रो छ, जे रोपे पनि फल्छ। तर हाम्रो गाउँघरमा चाहिँ प्रायः जसो यो प्याज र टमाटर चाहिँ बाहिरको सप्लाई खाने रहेछ। यो किनभने यो गाडीको बाटो, यो यसले गर्दाखेरि हो। घर घरमा चाहिँ गाडी आएर चाहिँ घर घरमा चाहिँ सप्लाई गरिदिने रहेछ, अनि उधारो छोडेर जाने रहेछ। जे चाहियो त्यही ठक्कै छोड्ने, अर्को हप्ता आउँदा पैसा उठाएर जाने, अनि यो हप्ता छोड्ने अथवा अर्को महिना मात्रै पैसा लाने, यसरी चाहिँ चल्दो रहेछ। तर यो पनि एउटा मान्छेको, भनौँ न, विलासिता भनौँ अथवा इजी लाइफ भनौँ न, इजी लाइफ भएकोले पनि होला यो। यो पनि एक किसिम राम्रो छ, तर हाम्रो पालोमा यस्तो थिएन। हामी सानो हुँदाखेरि नुन मात्रै फल्दैन थियो, नुनको बोट पाउँदैन थियो हाम्रो गाउँमा नुन चाहिँ, किनभने फल्दैन, खानी छैन, बाहिरबाट, उता हिलेबाट ल्याउनु पर्छ। हिलेमा जाँदाखेरि चाहिँ हामीलाई ठक्क 2 दिन पुग्थ्यो। 2 दिनमा चाहिँ घरमा चामलको दोक्रो खाने, चामल, आलु, गुन्द्रुक बोकेर चाहिँ बोरा ठक्क टक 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 तोकमा, ढाकर बोकेर तोकमा लगाएर चाहिँ हिलेमा जान्थ्यौँ। हिलेमा नुन, तेल, फलाम, मट्टीतेल किनेर फेरि बोकेको चामल, आलु, गुन्द्रुक खाँदै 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 उकालो ओह्रालो खोला नाला काट्दै आइन्थ्यो। त्यस्तो खालको हार्ड लाइफ थियो। तर अहिले यो कथाहरू भन्दाखेरि गाउँघरमा पत्याउँदैन, ए, यो बुढोले गफ लायो भन्छ। तर त्यो खालको लाइफबाट हुर्किएर आइयो। तर जिन्दगीमा सङ्घर्ष गर्दै जाँदाखेरि अब यी आगो मऱ्यो भन्छ मेरो यो एसिस्टेन्टले। सङ्घर्ष गर्दै जाँदा देश विदेश विभिन्न आफ्नो कर्मथलो, भनौँ न, जन्मथलो छोडेर कर्मथलो खोज्दै खोज्दै कहाँ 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 संसारको कुना कप्चा घुमेर आइयो। झन्डै मैले 30वटा 35वटा देशहरू घुमेर आएँ होला। तर जतिसुकै विकसित देशमा घुमेर आए तापनि, जतिसुकै आधुनिकता देखे तापनि, आखिरीमा जन्मिएर हुर्किएर आएको ठाउँको यही कुरो चाहिँ मलाई चाहिँ मनपर्छ। यसरी नै खाएर हुर्किएर आएको थियौँ। यो जिन्दगी मलाई मनपर्छ। यो चाहिँ अर्ग्यानिक लाइफ हो। कति आनन्द छ यी, थोरै खाए पनि, नमिठो खाए पनि आफ्नो गाउँघरमा कति आनन्दको लाइफ छ। आज मैले चाहिँ यहाँ ठक्कसँगले चाहिँ कुकिङ गर्दैछु। प्र्याक्टिस त नभनौँ, यो चाहिँ मैले झन्डै 7-8 वर्षको उमेरदेखि चाहिँ गाउँघरमा बसेर चाहिँ यसरी खाना चाहिँ पकाएको थिएँ। तर यस्तो बिजुली थिएन त्यो बेलामा। साधारण मट्टीतेलको कुपी बालेर चाहिँ खाना पकाइन्थ्यो घरमा। तर अहिले चाहिँ गाउँमा पनि यसरी बिजुली छ, ग्यास छ, अनि यहाँको गाउँमा चाहिँ ग्यासमा पकाएको चाहिँ मन पर्ने रहेछ। तर मैले चाहिँ आज यहाँ चाहिँ ग्यासमा पकाएको होइन, फायरवुड, दाउराको आगोमा पकाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ यहाँ सुरु गरेको छु। म चाहिँ यहाँ साथी चित्रसेन, यहाँ गाउँको, हामी सँगै सानोमा चाहिँ सँगै हुर्किएको, खेलेको, बढेको, अनि यो चाहिँ मभन्दा ठ्याक्कै 1 वर्ष कान्छो हो। यसो घरमा आएर चाहिँ मैले आज खाना पकाउने मौका पाएँ। अनि हेरौँ, पकाउँदैछु। हुन त अब कस्तो हुन्छ, मिठो नमिठो, अन्तिममा मात्रै थाहा हुन्छ। यो अहिले चिकन चाहिँ यतिको स्टेजमा आउँदैछ। अब यसलाई चाहिँ इन्ग्रिडियन्ट लाउने बेला हुनु आँटेछ। अनि यसरी यी गाउँमा पहिला हामीले चाहिँ मकैको जाँड, कोदोको जाँड खान्थ्यौँ। अहिले लाउने, अनि त्यहीँ हुँदैन। हुन्छ, हुन्छ। जिरा, लसुन, अहिले हुँदैन त्यहीँ। अनि अहिले चाहिँ ठक्कसँगले चिसो बियर पनि पाइँदो रहेछ। मैले चाहिँ अहिले चिसो बियरको साथमा चाहिँ यो बियर पनि लिँदै गर्ने, अनि लोकल चिकन पनि पकाउँदै गर्ने, यस्तो छ। तर अब भोलि बिहान अफसोस, भोलि गाउँ छोडेर गाउँबाट भोलि 10:30 बजेको फ्लाइट छ। 10:30 बजे चाहिँ ब्याक टु काठमाडौँ, त्यहीँबाट 24th October back to UK। यस्तै छ, के गर्ने जिन्दगी, बसेर पनि नहुने। ल, अहिले यो चिकन चाहिँ मोटामोटी अब कुक हुनु लाग्यो। मैले चाहिँ ओनियन लगाएँ, यसो ओनियन, तर ओनियन चाहिँ लोकल ओनियन नपाइने रहेछ।
यो चाहिँ शनिबारे बजार गएर चाहिँ लिएर आउनु पर्ने रहेछ। अनियन प्लस टमाटर, यो दुईटा कुरो चाहिँ यहाँ नफलाउने रहेछ। यो चाहिँ सायद इन्डियाबाट आएको प्याज होला, अनि कहाँ मधेसबाट अथवा कहाँबाट आएको टमाटर होला। इगो बिच्चु यो टमाटर चाहिँ रेडी। माङदेन थियो। एकछिन लगाउन नि। अब यसरी चाहिँ टक्कसँगले पर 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 भुटिँदैछ। अब रेडी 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 हुनुलाई हुँदैछ। यसमासँग चाहिँ चट्ट यो पाक्दा ओर्दा त बियर पनि सकिने रहेछ। फेरि अब बियर किन्नु जाने बेला भयो। बियर अघि बाटोमा दुई बोतल पिइहालियो, अहिले दुई बोतल लिएर आएको सकिसक्यो। तरकारी पाकेको छैन, भुटुवा चाहिँ पाकेको छैन, यस्तो छ। अब भुटुवा पाक्दा अब दुई बोतल बियर सकिने भयो। अब कहाँ जाने बियर लिनु? तङमा त नखाउँ पर बरु बियर त्यो कसकोमा छ अरे? होइन, तातो त खानु हुँदैन। तातो बियरको त तातो बियर भन्दा त पानी राम्रो हो नि। चिसो मात्रै पो हुन्छ त। त्यही भएर फ्रिज किन्नु भनेको कि यसलाई यहाँ एउटा सानो फ्रिज किन्नु भनेको, यहाँ फ्रिज हुनुपर्छ कि। ल, अहिले मैले ओनियन लगाएँ। ओनियन पछि जिन्जर गार्लिक एन्ड जिरा कुटेको थियो, यसलाई चाहिँ लाएर अब फेरि यसलाई फ्राई गर्नुपर्छ एकछिनको लागि। यसलाई म फ्राई गर्दैछु। यो ओनियन चाहिँ गोल्डन ब्राउन प्लस भइन्जेल चाहिँ फ्राई गर्नुपर्छ, नत्र भने यसको चाहिँ टेस्ट निस्किँदैन। सायद अँधेरोमा लाउँदाखेरि मैले कुकिङ ओइल चाहिँ अलिक धेरै पस्यो कि जस्तो लाग्दैछ, अब देखिएन। बत्ती त छ, तर बत्ती त्यति हाई नदेखेकोले भित्र त्यति देखेको छैन राम्रोसँगले। Let's see, पाकेको अन्तिममा कस्तो हुन्छ। ल, अहिले हाम्रो कुकिङ चाहिँ झन्डै झन्डै फाइनल स्टेजमा पुगिसकेको छ। मैले चाहिँ ओनियन लगाएँ, जिन्जर गार्लिक एन्ड जिरा कुटेको लगाएर चाहिँ एकछिन झन्डै 5 मिनट पकाएँ। त्यसपछि अहिले मैले टमाटर लगाएको छु। टमाटर लगाएर एकछिन यसलाई चाहिँ फुल्ली पेस्ट निस्किने गरी चाहिँ पकाउनु पर्नेछ। त्यसपछि हेरौँ के के लाउने हो। सायद अलिकति टक्क हुनुको लागि चाहिँ पिरो हो, फ्रेस चिल्ली। फ्रेस चिल्ली चाहिँ हामीसँग चाहिँ यहाँ गाउँघरमा अहिले एभाइलेबल भनेको आफ्नै बारीमा फलेको भने चाहिँ अक्कबारे रहेछ। अक्कबारे चाहिँ खास यसमा तरकारीमा त्यति राम्रो हुँदैन। अक्कबारे चाहिँ अचार र चोक्नु मात्रै राम्रो हुन्छ। यसको लागि चाहिँ लाम्चे खोर्सानी चाहिँ राम्रो हुन्छ करीको लागि। तर ठिकै छ, हाम्रो अर्ग्यानिक बारीमा जे एभाइलेबल छ त्यसैलाई चाहिँ युटिलाइज गरेर चाहिँ आज मैले पकाउने ट्राई गरिरहेको छु। दायाँ फर्किँदा जुन मसला पाइन्छ त्यो खोज्ने, बायाँ फर्किँदा जुन इन्ग्रेडियन्ट पाउँछ त्योलाई चाहिँ टिप्ने अनि त्यसलाई युटिलाइज गरेर चाहिँ मैले चाहिँ आज पकाउने चाहिँ ट्राई गरिरहेको छु। अहिले चाहिँ मेरो अर्ग्यानिक चिकन करी चाहिँ रेडी रेडी हुनु हुनु लागिरहेको छ। यसलाई तपाईँहरूकोमा के भन्नुहुन्छ? हामीले चाहिँ हाम्रो लोहोरुङ भाषामा चाहिँ स्वाठे, आगो फुक्नेलाई स्वाठे भन्छौँ। यो चाहिँ बाँसको हो यो। कति ठाउँमा चाहिँ एल्मुनियमको पनि हुन्छ, अनि एल्मुनियमको जीआई पाइपको पनि चलाउँछ। त्यो चाहिँ आगोले डढ्दैन अनि दह्रो हुन्छ, फुट्दैन पनि टेक्दाखेरि। तर अर्ग्यानिकमा हामीले गाउँघरमा चलाइलिएको चाहिँ यो हो, बाँसको, टक्क बाँसको स्वाठेलाई चाहिँ यसरी आगो फुक्ने गरिन्छ हामीले। यसलाई भन्छ स्वाठे। यी स्वाठेले फुकेपछि आगो दुनुनुनुनुनु बल्ने गर्छ। हुन त नेपालमा जति पनि ग्रामीण क्षेत्रहरूमा यस्तै यस्तै होला, पूर्व पश्चिम उत्तर दक्षिण त्यति फरक त हुँदैन, लाइफस्टाइलहरू अलिअलि फरक होला, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो पकाउने, आफ्नो आफ्नो भाषाहरू अलिकति फरक होला। तर हामी नेपालीको पूर्व पश्चिम उत्तर दक्षिण अलमोस्ट एउटै एउटै जस्तो लाग्छ। यो चाहिँ पूर्वी क्षेत्र, विशेष गरेर हामी लोहोरुङ राईहरूको बसोबास गरेको ठाउँ सङ्खुवासभा जिल्लाको पनि यो पाङमा, माल्टा, धुपु, हेलुवा, सिम्ले, बर्देउ, दिदिङ, यो क्षेत्र चाहिँ हामी लोहोरुङ राईहरूको बस्ती छ र हाम्रो कल्चर चाहिँ यस्तो छ। हामीले चाहिँ यसरी पकाएर खाने गर्छौँ।
हाम्रो बाजे बोजूहरू, बाबु आमाहरूको त पालोबाट चाहिँ यसरी पकाएर खुवाएर सिकेर आएको थियौँ। तर यस्तै अहिले आधुनिकतामा पनि परिवर्तन भएको छ। इन्डक्सन कुकर्स, इलेक्ट्रिसिटीबाट पकाउने चुल्हाहरू पनि गाउँघरमा चलाउने रहेछ, ग्यासबाट पनि चलाउने रहेछ। तर मलाई चाहिँ किन किन यो दाउराको यो यसको स्मोकी टेस्ट, स्मोकी फ्लेभर, यो जस्तो मिठो चाहिँ मलाई अरू केही पनि लाग्दैन। त्यही भएर मैले चाहिँ अहिले यहाँ धुवाँ भए पनि मैले चाहिँ ट्राई गरिरहेको छु। मिठो नमिठो चाहिँ कस्तो हुन्छ, अन्तिममा यहाँ गाउँकै मान्छेहरूलाई चाहिँ सोध्नुपर्नेछ, खाने मान्छेहरूलाई कस्तो भयो भनेर। ल, अहिले चाहिँ अलमोस्ट 75 टु 80% चाहिँ हाम्रो कुकिङ चाहिँ रेडी भएको छ। अब अलिकति यसरी चाहिँ ग्रेभी लाउनुपर्छ। लोकल कुखुरा उसै त मिठो, अहिले हरेक दुनियाँ किसिमको मसलाहरू लाउनु जरुरी छैन। हुन त पहिला हामी सानो हुँदा जस्तो चाहिँ मिठो लाग्दैन मलाई अहिले लोकल कुखुरा, लोकल माछाहरू। सायद या त जेनेटिक, लोकलहरू पनि, लोकल फुडहरू पनि जेनेटिक भइसकेर हो कि, या ब्रोइलर खाने बानी भएर हो कि, यसरी पहिला पहिला भनेको हाम्रो पालोमा चाहिँ एउटा कुखुरा पकायो भने एक एक टुक्रा गरेर 50-60 जनालाई पुऱ्याउँदाखेरि पनि यस्तो मिठो मिठो हुन्थ्यो, यस्तो बास्ना आउँथ्यो, यस्तो मिठो लाग्थ्यो। तर अहिले हरेक किसिमको इन्ग्रिडियन्ट पाइन्छ, हरेक किसिमको मसलाहरू लाइन्छ र पकाइन्छ र पनि त्यो बेलाको स्वाद अहिले पाइँदैन। हुन त यो मलाई मात्रै त्यस्तो फिलिङ भएको हो कि सबैलाई त्यस्तो फिलिङ हुन्छ? त्यो बेला चाहिँ हाम्रो न्वागी भन्छ, दही भन्छ, त्यो बेलामा चाहिँ न्वागीमा दुईवटा एक जोर कुखुरा भालेपतिले चाहिँ न्वागी भन्ने गरिन्छ हाम्रो गाउँघरमा पितृ पूजा गर्दाखेरि। त्यतिले चाहिँ झन्डै एक 70-80 जनालाई चाहिँ पुऱ्याइन्थ्यो। अनि भागमा चाहिँ दुई टुक्रा मासु र सब्जी पर्थ्यो। दहीमा पनि त्यस्तै, यस्तो मिठो लाग्थ्यो। तर अहिले त्यस्तो मसलाहरू पनि हुँदैन थियो। तर अहिले आएर हरेक किसिमको मसला लगाएर, हरेक किसिमले चाहिँ मोडिफाई गरेर आधुनिक किसिमले चाहिँ पकाइने हो, तर पनि त्यति त्यो बेलाको जस्तो टेस्ट चाहिँ मैले पनि थाहा पाउँदिनँ। सायद यो कुखुराहरू पनि लोकल भन्नु मात्रै होला, यसलाई पनि जेनेटिक भइसके जस्तो छ। त्यो बेलाको जस्तो मिठो चाहिँ हुँदैन। तर भए तापनि सहरको एउटा ब्रोइलर कुखुरा, एउटा गिर्जा कि के भन्ने कुखुरा, त्यो सुँगुरभन्दा चाहिँ गाउँको चाहिँ यो अर्ग्यानिक हो। त्यसले गर्दाखेरि हामी अझ मैले चाहिँ अर्ग्यानिक चाहिँ कुखुराको मासु पकाइराखेको छु हाम्रो साथीको घरमा। यसले अझ एउटा कुखुरालाई मारिहाल्यो, नपकाउँ भन्दा पनि, नमार नमार भन्दा पनि पकाइहाल्यो। मारेपछि, के अरे, नमार नमार भन्दा पनि मारिहाल्यो। मारेपछि अब के गर्ने, फेरि फर्किँदैन बिचरा। मारिसकेको कुखुराले फर्काउनु मिलेन, गर्दाखेरि पकाउनै पर्यो। अनि म चाहिँ पकाउनुको लागि चाहिँ ढाक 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 भएर चाहिँ अगाडि लागेँ। यो छ, यो चाहियो मलाई मसला, त्यो चाहियो मसला, जिरा, अदुवा, लसुन, धनियाँ, मेथी, सिन्कौली यस्तो चाहियो भने, उहाँ मेथी चाहियो भने, भरे गाउँघरमा सबै कुरो भन्ने बित्तिकै कहाँ पाइन्छ र? जुन एभाइलेबिलिटी छ त्यसलाई मैले चाहिँ यो फुल्ली युटिलाइज गरेर पकाउने कोसिस गरेको छु। अब पाक्दैछ, पाक्नु पाक्नु रेडी रेडी हुँदैछ मेरो कुकिङ। अब लोकल चिकन चाहिँ पाक्नुको रेडी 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 भएको छ। तर अर्को आइटम यहाँ चाहिँ वाचिपा। वाचिपा भनेको चाहिँ हाम्रो गाउँको एकदमै लोकल फेमस आइटम हो यो। वाचिपाको लागि चाहिँ यसरी चाहिँ तयार गरेको छौँ। अनि यसको लागि यहाँ चामल भिजाइराखेको छ, तर खोइले कसले खाने, कहिले खाने हो यो? यो मासु पाकेपछि वाचिपा पकाउनु पर्छ। यो चाहिँ अब चाहिँ रेडी भयो अलमोस्ट, अब 10 टु 15 मिनटभित्रमा यो पाक्छ होला। अनि यसको साथसाथमा यसले घरबेटीले चाहिँ के पो पकाउँछु भन्दैछ, हेर्नु जाउँ। यसलाई पनि म हेर्नु जान्छु। यसले नि पकाउँछु त भनेको छ, तर पत्याएको त छुइनँ कतिको मिठो पकाउँछ, कस्तो पकाउँछ। यहाँ यसो घरभित्र जाउँ, हेरौँ यसले कस्तो पकाएछ। म एकपटक हेरेर जान्छु, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ यसको पनि कुकिङ क्यापासिटी, क्षमता भनौँ न, चेक गरौँ न। अब ग्यासमा पकाउँछ यसले चाहिँ, ग्यासमा रहर गर्छ गाउँमा चाहिँ। मलाई चाहिँ दाउरामा पकाउनु रहर लाग्छ, यसलाई चाहिँ ग्यासमा र इन्डक्सन कुकरमा। यो के पकाएको यो?
यो एकदम तरकारी हो।
ल।
यो हाम्रो चोखाबाया जस्तै भेराइटी हो यो। खाँदा बहुत टेस्टी। मङ्गर काजे, आलु, कुखुराको खुट्टा पखेटा, अनि अब त्यसको सबै भेराइटीहरू यहाँ मिलाएको छ।
ल, यो चाहिँ हाम्रो चित्रसेन राई हो। उसैको घरमा चाहिँ आज चाहिँ हाम्रो चाहिँ पार्टी चल्दैछ। मेरो चाहिँ काम हो उतापट्टि लोकल चिकन पकाउने। यसले चाहिँ यो के अरे यो पकाउँदैछ, पकाउनु त तर सानो भयो आगो।
होइन, ठिक छ, ठिक
कस्तो छ, सानोमा हाँडीमा पकाउनु पर्ने हो यो त खासमा।
हाँडीमा हो, यस्तो मजाको यस्तो भइसक्यो ल पक्कै।
लु।
यो त बहुत हाम्रो पिता पुर्खाहरूले खाइलिएको सम्झना आएर आज युकेवासीलाई मैले पनि खास सम्झना दिलाउन खोजेको हो।
ल, ल, thank you. जे होस्, आज आएर, आज दिनभरि कहाँ कहाँ घुमेर आएर पनि खाना पकाउन खानु पाइयो। केटा,
राम्रो भेराइटी छ यो। यो भरे धेरै
ल, टेस्ट गरौँ, तैँले पकाएको मिठो हुने कि मैले पकाएको मिठो हुने है?
त्यसै यो त यसले जितिहाल्छ नि।
ल, हेरौँ।
यो त यही हो नि।
ल, अहिले यस्तो छ गाउँघरको जिन्दगी। म्युजिक, सहरमा हो भने टेलिभिजन हेरेर स्पोर्ट, टेलिभिजनमा स्पोर्ट, फुटबल, बक्सिङ, रेस्लिङ दुनियाँ हेरिन्थ्यो, फिल्म हेरिन्थ्यो, दुनियाँ म्युजिक सुनिन्थ्यो। अहिले कति नेचुरल म्युजिक, क्यार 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 के यो भन्छ, हामीले चाहिँ स्याकस्याके फट्याङ्ग्रा भन्छौँ। यहाँ कराइराखेको छ, कित्रा कराइराखेको छ, यी वरिपरि कुखुराहरू घुमिरहेको छन्, केटाकेटीहरू यसरी। यो एक किसिमको अर्ग्यानिक लाइफ, कति रमाइलो छ यो। गर्दाखेरि मेरो यो भिडियो खिचाइ पनि अर्ग्यानिक हो, कुनै काटछाँट, एडिटिङ भन्ने कुरो केही पनि हुँदैन। जस्तो छ त्यस्तै खिचेर चाहिँ लगाउँदैछु। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अँधेरो अँधेरो छ, बत्ती त बलेछ तर त्यति क्लियर छैन। गर्दाखेरि सानो पावरको बत्ती बलेको छ। अनि म चाहिँ कुकिङ गर्दैछु। मेरो रेसिपी, मेरो भनौँ न, मेरो टास्क त्यहाँ तयार हुनु लागेको छ। अहिले चाहिँ मैले छोडिरहेको छु, अलिकति धुवाँ भएर। यसरी चाहिँ रमाइलो गरिरहेको छु मैले गाउँमा आएर। गाउँघरको जिन्दगी एक किसिमले आनन्दमय छ, रमाइलो छ। I'm enjoying my life, I'm enjoying my time. तर यो चाहिँ के हो भने ओन्ली 4 डेज, ओन्ली 4 दिनको लागि म आएँ। 4 दिनमा जे होस्, गाउँघरको साथीभाइहरूसँग चाहिँ भेट्न मौका पाएँ। गाउँको उकाली ओह्राली, खोला नालाहरू पनि घुम्न पाएँ। खुसी लागेको छ। यसरी चाहिँ दिनहरू त कटिरहेछ। भोलि बिहान चाहिँ ठक्कै 5 बजे चाहिँ गाडी आउँछ होला, 5 टु 6 बजे, त्यसमा चाहिँ हिँड्नुपर्ने छ। ल, अब हाम्रो फर्स्ट आइटम लोकल चिकन चाहिँ तयारी भयो। यसपछि चाहिँ हामीले वाचिपा भन्छौँ, कतिले चाहिँ तिते भन्छ। आफ्नो आफ्नो लोकल एरियाको भाषामा हरेक किसिमको नाम दिन्छ, जे भए पनि। यो चाहिँ वाचिपा पकाउनुको लागि रेडी गरिरहेको छु। अहिले चाहिँ म चाहिँ यसलाई चाहिँ आउट गरेर अब म नेक्स्ट फेज भनेको चाहिँ वाचिपा पकाउनु गइरहेको छु। अब कस्तो हुन्छ, हुन्छ कि ngere म त वाचिपा, मलाई वाचिपा, ल है, अत उता पुऱ्याउनु। वाचिपा चाहिँ हाम्रो यहाँ छोरीले पकाउने भयो। वाचिपा चाहिँ मैले पकाइनँ। गर्दाखेरि वाचिपा हुन त मलाई वाचिपा पकाउनु नआउने होइन, म पकाउँछु, तर मैले खोजेको जस्तो इन्ग्रिडियन्टहरू गाउँमा अलिकति पाइँदैन त अब सबै कुराहरू, त्यो भएर अनि म चाहिँ यहाँ वाचिपाको लागि चाहिँ अब यहाँ छोडिदिनु पर्यो। अब आखिरी हुन त त्यति धेरै इन्ग्रिडियन्ट त जरुरी छैन। जुन कुराहरू चाहिँ हामीले चाहिँ चिकनमा पकाइएको छ, युज गरिएको छ, त्यही हो। गर्दाखेरि अब यहाँ चाहिँ कराई बसाइसकेँ। अब तेल रेडी छ, अनि मेथी मात्रै यहाँ पाएन, मेथीको पोकै पाएन अरे। यो वाचिपाको लागि मिक्स, यो वाचिपालाई चाहिँ हामीले चाहिँ मुटु, कलेजो, पखेटा, खुट्टा अनि सानो सानो मासुहरूलाई चाहिँ अलिअलि टक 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 काटेर त्यसलाई चाहिँ कुखुरा मार्दा पोल्दाखेरि निस्केको भुत्लाको कालो, त्यसलाई चाहिँ पोलेर अनि त्यसलाई केलाएर त्यो मासुमा मिसाउने। अनि यहाँ चाहिँ तेल लगाउने, तेल लगाएर मेथी पड्काएर चाहिँ चर्र गरेर लगाएर यसलाई चाहिँ भुट्ने। अनि त्यसपछि भुटेपछि अलिकति फेरि अदुवा, लसुन, जिरा भुटेको त्यसमा लगाउने। अनि त्यसपछि फेरि यो चामल चाहिँ यहाँ कहाँ त्यो होइन रहेछ, चामल यहाँ भिजाइराखेको छ। यसरी हामीले कतिले चाहिँ भात पकाएको भातलाई पनि पकाउन सकिन्छ, बनाउन सकिन्छ, तर राम्रो चाहिँ यसरी चामल चाहिँ 2 घन्टा 3 घन्टा अगाडि चाहिँ भिजाइराख्नुपर्छ। अनि यो चामललाई चाहिँ फेरि त्यहाँ यो मासु भुटेर लगाएपछि, म इन्ग्रिडियन्ट लगाएर भुटेपछि यो चामल, भिजेको चामल चाहिँ लगाएर एकछिन भुट्नुपर्छ। त्यसपछि चाहिँ पानी लगाएर चाहिँ भात पकाउने। त्यसपछि वाचिप्पा हुन्छ, तर यो कराईमा छ। कराईमा भन्दा वाचिप्पा चाहिँ सबभन्दा बेस्ट चाहिँ कसुडीमा अथवा सबभन्दा राम्रो त अर्ग्यानिक त हाँडीमा। त्यसमा एकदम स्लो तरिकाले पकायो भने एक किसिमको डिफ्रेन्ट टेस्ट आउँछ। त यो पनि not bad, कराईमा पनि ठिकै छ, मिठै हुन्छ। मासु त हो, वाचिप्पा त हो, हेर्ने र नानी। ल, अब म चाहिँ मेरो चाहिँ यहाँ अन्त्य गरेर चाहिँ म चाहिँ नेक्स्ट कुकिङ स्टेज चाहिँ यहाँ हाम्रो घरबेटी, हाम्रो छोरी, यहाँ चित्रसेनको वाइफ यहाँ हुनुहुन्छ। मेरो चाहिँ भतिजो छोरी, उहाँलाई चाहिँ मैले चाहिँ ह्यान्डओभर गर्दैछु। लो, अब मैले छोडिदिएँ है। लो, नम्पालो हो। हस्, लो।